It's that Z super no Shima flow. Yeah. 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 It's that Z super.
सैघाली खबर .com र यसैगरी सैघाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रम अन्तर्गत सौन्दर्य बहसमा आज हामी उपस्थित भएका छौँ। आज हामीले विशेष गरिकन कलाको क्षेत्रमा क्रियाशील रहनुभएका LUCID boutique काठमाडौँले दाङ जिल्लालाई बेस बनाएर एउटा चाहिँ ब्युटी एन्ड ट्यालेन्ट हन्ट गर्दैछ, जसलाई हामीले चाहिँ प्रदेश नम्बर 5 स्तरीय एउटा चाहिँ मिस्टर एन्ड मिस प्रदेश नम्बर 5 को कन्सेप्ट लिएर चाहिँ उहाँहरू आउनु भएको छ। परवेश गिरी सर, यसै गरी नयना गिरी म्याम र विद्या खड्कासँग यो समग्र इभेन्ट, यसको आकर्षण, अवसर, महत्त्व र कसरी कुन हिसाबले चाहिँ यसमा प्रवेश गर्ने होइन, मोडल भइसकेपछि अथवा चाहिँ मिस्टर एन्ड मिस भइसकेपछिको अवसर र अहिलेको प्रोसेसको विषयमा चाहिँ हामी कुरा गर्छौँ। तिनैजनालाई स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा। दाङलाई बेस किन बनाउनु भयो? म परवेश गिरीतर्फ जान चाहन्छु।
हामीले अब दाङलाई किन बेस बनायो भन्दाखेरि चाहिँ जस्तै हाम्रो नानाजी र विद्याजी हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलादेखि नै दाङकै बासिन्दा, घोराइकै बासिन्दा भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नै ठाउँ आफ्नै उमा चाहिँ केही राम्रो प्रतिभाहरूलाई निकालौँ, केही स्तरीय प्रोग्राम गरौँ भनेर चाहिँ हामीले यो दाङ घोराइलाई चाहिँ छानेको।
दाङलाई चाहिँ तपाईँहरू छान्नुभयो, नयना म्याडम र विद्या खड्का म्याडम चाहिँ दाङकै छोरीचेली भएको हुनाले यसलाई चाहिँ तपाईँहरूले लिनुभयो।
हजुर हजुर
भने यो यस्तो खालको इभेन्टहरू दाङमा नभएका होइनन्, हेर्नुहोस् है।
हजुर।
तर समस्या के भयो भने त्यो एक दिनको सीमित मान्छेको घेराभित्र चाहिँ के भयो भन्दाखेरि ऊ स्टार भयो, 50 जना, 20 जना, 30 जना, त्यो कार्यक्रम सुरुवात भएको पनि थाहा भएन, इन्ड भएको पनि थाहा भएन। तपाईँहरूको कार्यक्रम पनि यस्तै हराउने हो कि?
होइन, हाम्रो हराउँदैन सर, हाम्रो हराउँदैन। एक त हाम्रो अब पहिला भएको थियो अरे, कस्तो भएको थियो भन्ने कुरा होइन, होइन। अब हामीले गर्ने काममा भर पर्छ, किनभने हामी अब 2 दशकै भइसक्यो मैले यो काममा आफ्नो समय बिताएको, होइन। त्यसले गर्दाखेरि हराउने भन्ने कुरा आउँदैन, हामी इयरली आउँछौँ। अब
इयरली बेसमा तपाईँहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूको कन्सेप्ट के?
आउँछौँ।
जस्तो 7वटा प्रदेश छ नेपालमा होइन, प्रदेश नम्बर 5मा गर्दै हुनुहुन्छ, 4मा, 2मा, 1मा, 6मा, 7मा जाने प्लान छ कि छैन?
हजुर हजुर हजुर। छ हाम्रो सातवटै स्टेटको भनौँ, सातवटै प्रदेशको प्रोग्राम गर्ने हाम्रो प्लान छ।
त्यही अनुसार तपाईँहरू प्रिपेरेसन गर्नु भने तपाईँको यो फर्स्ट इन्ट्री हो प्रदेश नम्बर 5।
हामी प्रिपरेसन सबै हामी रेडी भइसकेका छौँ। मेरो व्यक्तिगत हिसाबले होइन, योभन्दा अगाडि पनि म 8 वर्ष अगाडि कार्यक्रम लिएर आएको छु, सिङ्गिङ कम्पिटिसन कार्यक्रम लिएर आएको थिएँ। त्यसपछिको चाहिँ दोस्रो प्रवेशै भनौँ।
ओके, दाङ प्रायः सबै के भन्छ चाहिँ आयोजकहरूको एउटा टार्गेटेड एरिया चाहिँ हो, किनभने त्यो नेपालगञ्जको नजिक पनि भयो, किन नेपालगञ्जमा पनि ठुल्ठुलो इभेन्टहरू हुने भएको हुनाले दाङलाई प्रायः सबैले टार्गेट गर्छन् र यहाँबाट केन्द्रमा समेत प्रतिनिधित्व गरेर वर्चस्व जमाइसकेका स्थापित अग्रज कलाकारहरूदेखि लिएर अनुजहरू, नवप्रवेशीहरू पनि बग्रैले देखिन्छन्। तर ट्रेन्ड के छ भन्दाखेरि दाङमा गरेको इभेन्टहरूबाट अगाडि बढ्न सकिँदैन र काठमाडौँमै चाहिँ जानुपर्छ, त्यहाँ सङ्घर्ष गर्नुपर्छ, त्यहाँ चाहिँ लेडिजहरूले अझ कम्प्रोमाइज समेत गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ दाङमा व्याप्त भएको अवस्था छ। के हो यो? वास्तवमा त्यही हो। दाङमा तपाईँहरूले जस्तो तपाईँहरूले गर्दै हुनुहुन्छ, अन्य सर म्याडमहरूले गर्नुहुन्छ, ती इभेन्टलाई टेकेर चाहिँ के काठमाडौँमा सङ्घर्ष गर्न सकिँदैन
सकिन्छ, त्यही गलत, त्यो कुरा गलत हो भन्नाले हामी आएको छौँ, होइन। अब जित्ने या हार्ने मात्रै हामी चाहिँ अगाडि बढ्छौँ भन्ने छैन क्या। यो जतिजना हामीसँग सिक्न आउनुहुन्छ, जतिले हामीलाई विश्वास गरेर आउनुहुन्छ, उहाँहरूलाई यदि यसमा के अगाडि बढ्नु छ भने चाहिँ हामी लुसिड र मोडलिङ स्कुल नेपालले चाहिँ उहाँहरूलाई चाहिँ धेरै कुरामा सहयोग गर्न सक्छौँ।
भनेपछि तपाईँको फ्युचर क्यारियरलाई पनि के भन्छ चाहिँ अपलिफ्ट गर्ने सवालमा तपाईँहरू हुनुहुन्छ।
डेफिनेटली। हजुर।
म नयना म्याडमतिर जान चाहेँ यति बेला। जस्तो नयना म्याम, यो प्रदेश नम्बर 5 स्तरीय भन्नुभएको छ, तपाईँहरू प्रदेश नम्बर 5 का सबै जिल्ला, किन सुगम त सजिलो भइहाल्यो, पहाडी जिल्लाहरूमा पनि जानुहुन्छ
हजुर, अहिले हामी खास पहाडी जिल्लामा चाहिँ खासै जाँदैनौँ। हामीहरूको खास टार्गेट चाहिँ अहिले उहाँहरू चाहिँ सायद मेरो विचारमा यहाँ घोरैमा आएर पनि बस्नुभयो होला, पढ्नुभयो होला होइन, यतातिर स्टुडेन्टहरू धेरै नै हुनुहुन्छ होला बाहिरबाट पनि। जस्तो राजधानी बुटोल भयो, अनि हामीहरू चाहिँ उता नेपालगञ्ज, घोराई, तुलसीपुर, दमाई होइन, हाम्रो यति चाहिँ हाम्रो जाने सोच छ। त्योभन्दा बाहेकका जिल्लाहरूबाट चाहिँ हामीले अब अनलाइन हामीले पुस गरेर यस्तो यस्तो हामीले धेरै कुराको जानकारी दिइसकेका छौँ र अब केही समयमा नै हामी बुटोलमा गएर यसको हामी पत्रकार सम्मेलन गर्छौँ। त्यसपछि सबैलाई जानकारी सायद हुन्छ होला यसको बारेमा।
भनेपछि तपाईँहरू अलिकति मिडिया मोबिलाइजेसन गरेर जाने सोचमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
जस्तो महत्त्व के छ त यसमा होइन? किन भन्दाखेरि त्यो क्यारियरसँग जोडिया कुरा हो नि म्याम होइन?
हजुर।
किनभने एकछिन एक डेढ महिनाको ट्रेनिङ लियो, एक डेढ महिनाको ट्रेनिङ लिएर चाहिँ ल केही त्यसको लगाउने खानेदेखि लिएर बोल्ने स्टाइलहरू सबै कुरामा फरक चेन्जेस आउला।
अच्छा।
उसले आफूलाई मोडल अथवा चाहिँ म चाहिँ मोडल नि फिमेलले गर्नु गर्दाखेरि होइन, अथवा लेडिज मोडल होइन मेल मोडलको रूपमा उसले आफूलाई चाहिँ मेन्टेन गर्न सक्ला।
हजुर।
तर त्यसैमा खाने वातावरण पनि हुन पऱ्यो नि त। त्यो एकछिन कपाल रङ्गाएर मात्र त भएन। कि के हो कुरा, महत्त्व के छ त यसमा?
होइन, यसमा के भने अब जस्ट अब राम्रो नराम्रो भन्ने कुरा हरेक व्यक्ति राम्रो नराम्रो हुन्छ होइन, तर सबै नराम्रो पनि छैन यो संसारमा, सबै राम्रो पनि छैन। नराम्रो भनेर अब नराम्रो मान्छेहरूलाई पनि यसले चाहिँ आफूले भित्रबाट निखार आओस् होइन, उनीहरू केही गर्न सकौँ। जस्तो हजुरले राम्रो छु भन्ने एउटा भइसक्यो भनेपछि चाहिँ भित्रदेखि कन्फिडेन्स लेभल बढ्छ क्या होइन।
एक्ज्याक्टली।
अब यसले चाहिँ हामीहरूले अब हामीहरूको खास चाहिँ के हो भने हामीहरूले उनीहरूलाई कन्फिडेन्स लेभल, उनीहरूको पर्सनालिटी लेभल होइन, उनीहरू कसरी स्टेजमा सो गर्न सक्छ त्यो हामीहरूको बढाउने हो र उनीहरू पछिसम्म पनि एज अ मोडलिङ भएर उनीहरूले पछिसम्म पनि काम गर्न पाओस्।
सो यसमा त मैले है यहाँनिर चाहिँ मैले उठाउन खोजेको मुद्दा चाहिँ के हो भने, जस्तो त्यो इभेन्टमा प्रवेश गरिसकेपछि कुनै न कुनै अवार्ड जित्छ उसले, पपुलर अवार्ड जित्ला होइन, बेस्ट स्माइल जित्ला, फर्स्ट रनर होला होइन, विनर होला होइन, दुवैतर्फ।
हजुर। हजुर। हजुर।
एटलिस्ट यो जुन एउटा रङ्गिन दुनियाँ छ नि, मोडल भन्दा बित्तिकै के बुझिन्छ भन्दाखेरि म्युजिक भिडियोमा अभिनय गरेको, ऱ्याम्पमा वर्क गरेको त्यही मात्रै हो मोडल भन्ने कन्सेप्ट छ। वास्तवमा त्यो भएन, किन मोडलिङका धेरै सेक्टरहरू छन्। जस्तो उदाहरणको लागि भोलि बिहान त्यो व्यक्ति कोरियोग्राफर बन्न सक्छ, एज अ ट्रेनर बन्न सक्छ, एज अ तपाईँहरू जस्तै अर्गनाइजर पनि बन्न सक्छ होइन, बुटिक पसल खोल्न सक्छ, आफूले आफूलाई कसरी रूपवान बनाउने भनेर चाहिँ गर्न सक्छ।
हजुर। हो।
त्यसले गर्दा जीवनका आय आर्जनका पाटोको डाइभर्सिफाइड फिल्डहरू छ नि, डाइमेन्सनल छ नि, यो क्षेत्रतिर तपाईँहरूले लिङ्केज गर्ने वातावरण छ कि छैन? मैले उठाउन खोजेको कुरा यो।
छ जस्तो अब उहाँहरूको त सायद यसमा आइसकेपछि उहाँको त्यत्तिकै उहाँहरूलाई त आफैले कन्फिडेन्स त सायद एकदमै बढ्छ होला, जति पनि मोडलहरू आउनुहुन्छ होइन, उहाँको कन्फिडेन्स बढ्छ। साथै हामीहरूको मोडलिङ स्कुल जो उहाँ हामीहरूको छ काठमाडौँमा, त्यहाँबाट चाहिँ हामीहरूले अहिले नै उहाँहरूले चाहेको खण्डमा हामीहरूको मुभीहरूमा होइन, सर्ट मुभीहरूमा, एडभर्टाइजमा हामीहरूले लिने हामीहरूको सोच छ होइन।
राइट,
किनभने हामीहरूले त्यत्तिकै यहाँ ल्याएर यत्रो हामी कार्यक्रम गरिसकेपछि त्यत्तिकै हामी छोड्ने चाहिँ हामीहरूको सोच चाहिँ छैन।
ठिक छ,
अब दाङ घोराइमै भनेर अब गर्न लागिसकेको छ होइन। त्यसैले हामीहरूको सोच चाहिँ अब राम्रै छ। अब कतिको अब यहाँ हुन्छ होइन।
होइन, ठिक छ। दाङ उर्वर भूमि छ। तपाईँहरूले वान्टेड गरेको नम्बर छ नि, त्योभन्दा बेसी नै तपाईँले यहाँबाट मोडल बन्न चाहने युवा युवतीहरूलाई तपाईँले पाउन सक्नुहुन्छ। म विद्या खड्का म्यामतिर जान चाहन्छु। तपाईँ यो क्षेत्रमा जो अहिले आउनुभयो, यसभन्दा अगाडि पनि तपाईँले इभेन्टहरू गरिराख्नुहुन्थ्यो, राइट?
हजुर। हजुर। 2060 सालमा हामी योनसेटबाट घोराइ गणेश फिल्म हलमा गरेको थियौँ। त्यो बेलाको कार्यक्रम एकदमै राम्रो भएको थियो।
यही नै थियो मोडल सम्बन्धमा।
भन्नाले मोडेलहरू त्यस्तो छानेर लाइक मिस दाङ त्यस्तो भन्ने चाहिँ थिएन। 1 मन्थ ट्रेनिङ हामीले काठमाडौँबाट कोरियोग्राफर बोलाएर 1 मन्थ ट्रेनिङ दिएर कल्चरल प्रोग्रामको साथै अनि मोडेलहरू छानेको थियौँ। लाइक ट्रेनिङ चाहिँ दिएको थियौँ।
भनेपछि त्यो फर्मल जस्तो चाहिँ थिएन, इन्फर्मल थियो, तर इन्ट्री पोइन्ट चाहिँ त्यो मलाई लाग्छ तपाईँहरूको इभेन्ट फर्स्ट इभेन्ट दाङको लागि हो जस्तो लाग्छ।
फर्म हजुर, इन्फर्मल नै भनौँ न। हजुर। हजुर।
किनभने पछिल्लो अवस्थामा अहिले 3-4, 4-5 वर्ष जति मात्रै भएको छ, अलिक बढी यो इयरली बेसिसमा चाहिँ यस्ता इभेन्टहरू हुने र दाङ बेस्ड अर्गनाइजेसनहरूले पनि इभेन्टहरू अर्गनाइज गर्ने 3-4 वर्ष जति भएको छ जस्तो मलाई लाग्छ।
हजुर।
पनि अहिले जो फेरि एउटा फर्मल्ली एउटा संस्था नै राखेर र मोडलहरूलाई चाहिँ विशेष गरिकन चाहिँ अलिकति एडभान्स लेभलसम्म पुर्याउने सोचका साथ आउनुभयो नि, दाङकै चेली दाङमै फेरि एउटा यो क्षेत्रमा भएका विकृति विसङ्गतिलाई चिर्दै यो वास्तवमा के भन्छ गरी खाने बाटो पनि हो भनेरै देखाउन खोज्नु भएको होला तपाईँहरूले।
हजुर। हजुर।
अनि यसमा क्राइटेरिया के छ त? कति वर्ष उमेर समूहका व्यक्तिले यसमा भाग लिन सक्छन् अथवा क्वालिफिकेसन के हो होइन, कतिसम्म पढेको मान्छे, अब विवाहितले चाहिँ इन्ट्री गर्न पाउने कि नपाउने के छ यसमा?
हाम्रो चाहिँ 14 to 30 years age bar, अनि पढाइ चाहिँ एसएलसी। एसएलसी हुनै पर्दैन, एसएलसी भनौँ न।
एसईई पास हुनै पर्यो, एसएलसी वा सोसर भने 14 वर्षदेखि
हजुर, सोसल। हजुर, 14देखि 30 वर्ष।
30 वर्ष 30 भनेपछि 14 वर्षदेखि 30 वर्षसम्मको केटा वा केटी जो मोडल बन्न चाहनुहुन्छ उहाँहरूले यो कम्पिटिसनमा चाहिँ भाग लिन सक्नुहुन्छ।
हजुर।
भनेपछि यो अलिकति प्रक्रिया के छ भन्दाखेरि मैले पनि यहाँहरूलाई भनिहालेँ, मैले पनि एक दुईवटा कम्पिटेटिभ इभेन्टहरू चाहिँ चलाएँ। एउटै जज राख्यो भने पनि त्यो आयोजकसँग भन्दा त्यो कन्टेस्टेन्टहरूसँग जजको सम्बन्ध राम्रो भइहाल्छ। हेर्नुहोस्, यो फ्याक्ट एन्ड रियालिटी कि अब एकदम हाई लेभलको होइन, त्यो जजमा चाहिँ जजसँग ट्र्याकिङ नै त्यो इभेन्टको बेला होस् त्योभन्दा बाहिर होस् कि त्यो किसिमको व्यवस्था राख्नु पर्यो। होइन भने त्यो जजले पनि कमसेकम मोबाइल नम्बरहरू चाहिँ कन्टेस्टेन्टहरूलाई त्यो आयोजकसँग भन्दा उतातिर बढी कन्ट्याक्ट हुने दाङको कन्टेस्टमा त्यो देखिएको छ। अब एक एकवटा जजलाई चाहिँ प्रत्येक इभेन्टमा जस्तो एउटा राउन्डमा एउटा जज, अर्को राउन्डमा अर्को जज गरायो भने यो मान्छेले यसरी चाहिँ ल्याक भनेर आरोप लगाउँछन्। यहाँको के छ, एउटै जज चाहिँ कन्टिन्यू फाइनलसम्म जाने अवस्था हो कि के हो?
होइन, हाम्रो एउटा जज भन्दा एक त हामी जजको नामै रिभिल गर्दैनौँ फिनालेभन्दा अगाडिसम्म जजको।
राइट।
अनि हाम्रो चाहिँ जति ट्रेनिङ पिरियडहरू छ त्योभन्दा अगाडि चाहिँ प्रिजजमेन्ट हुन्छ होइन, छुट्टा छुट्टै सिङ्गल सिङ्गल राखेर, अनि जजको फेस चाहिँ उनीहरूले देखेको हुँदैन क्या।
भने तपाईँहरूको जस्तो अब अलिकति हामी स्पेसिफिक भएर कुरा गरौँ, अब जस्तो कुन कुन क्याटेगोरीमा अवार्डिङ गर्दै हुनुहुन्छ?
अहिले हाम्रो चाहिँ अब पपुलारिटी भयो, चार्मिङ भयो, फोटोजेनिक भयो, फिगर भयो होइन, हेयर अनि मल्टिमिडिया भन्ने छ। अब त्यसपछि चाहिँ हामी डिस्कस गरेर चाहिँ मान्छेमा कतिवटा चाहिँ एक्स्ट्रा ट्यालेन्ट छ भने चाहिँ त्यही अनुसारले चाहिँ हामी त्यसलाई चाहिँ थप्ने प्लान छ।
भने अब प्राइजको हिसाबमा पनि कुरा गरौँ, किनभने हामीलाई हेरिराख्नु भएको छ, उत्सुक पनि हुनुहुन्छ के हो त कस्तो हो भने अवसर के छ त विनरलाई?
हजुर हजुर हजुर। हामीले चाहिँ अहिले 50,000 क्यास राखेका छौँ होइन, अनि 30 र 25 छ। अब हेरौँ अब स्पोन्सरको कतिको अलिकति राम्रो आयो भने त्यो अनुसारले हाम्रो क्यास प्राइस बढ्छ। त्यो बाहेक उहाँहरूलाई इन्टरनेसनल सोमा पठाउने होइन, एड्स
एक्ज्याक्टली मैले यो कुरा चाहिँ गर्दै थिएँ, लिङ्केज जस्तो प्रदेश नम्बर 5 को विनर भयो भने उसले नेसनल लेभलको कम्पिटिसनमा मिस नेपालमा भाग लिन पाउने कि नपाउने?
पाउने, डेफिनेटली पाउने, त्यो त किन नपाउने, पाउँछ।
पाउँछ भने डाइरेक्ट इन्ट्री नै हुन्छ कि अडिसन लिनुपर्छ?
डिरेक्ट इन्ट्री जस्तै हुन्छ, डाइरेक्ट इन्ट्री हुन्छ, अडिसन त हुन्छ, तर हामी त्यस्तो व्यक्ति छाना हुन्छ जसलाई चाहिँ अडिसन पनि दिनु नपरोस् टाइपको छाना
अडिसन हुन्छ, तर लगभग त्यो मान्छे चाहिँ मिस नेपालमा पनि जान सक्छ भने इन्ट्रेस्ट नभएको व्यक्ति त सम्भवतः आउँदैन होला यसमा, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर, उसको इन्ट्रेस्ट पनि हुनु पऱ्यो फेरि।
भने यो तपाईँहरू जो अहिले गर्दै हुनुहुन्छ, तपाईँहरूको अडिसन सुरु भएको छ कि छैन?
अडिसन सुरु भएको छैन। हामीले चाहिँ के सोच्यौँ भने अब अडिसन लिँदाखेरि मान्छेलाई चाहिँ त राम्रो नराम्रो भनेर छुट्याउनुलाई अडिसन लिने हो नि त। हामी त्यो व्यक्तिलाई चाहिँ तँलाई उसलाई त्यसमा के गर्छु, म के ट्यालेन्ट देखाउँछु भन्ने मान्छेलाई त ठिक छैनस् त नराम्रो छ भनेर त्यति पावर चाहिँ हामीसँग छैन। हामी चाहिँ अहिले इन्ट्रेस्ट हुनेहरूलाई चाहिँ लिइरहेको छौँ।
भनेपछि फ्लो कस्तो छ त, कुन कुन जिल्लाबाट तपाईँहरूको कन्ट्याक्टमा चाहिँ आउनु भएको छ?
अहिले चाहिँ हाम्रो बुटोल नेपालगञ्जबाट नै आइरहनु भएको छ होइन, बेसी चाहिँ दाङकै भयो, अनि लमही, अर्घाखाँची, अब नसोचेको ठाउँबाट नै आउनु भएको छ। सायद त्यति टाढाबाट आउँछ भनेर चाहिँ लागेको थिएन हामीलाई।
भने जस्तो यो स्टेट भयो भनौँ, स्टेट नम्बर 5 को कुरा भयो, जस्तो मानौँ कुनै व्यक्ति 6 नम्बर प्रदेशबाट आउनुभयो, इन्ट्री पाउने कि नपाउने?
हजुर हजुर, त्यो चाहिँ पाइँदैन, तर अब उसको कोही मान्छे
होइन, सुन्नु न, टाइटल पो तपाईँको प्रदेश नम्बर 5 स्तरीय भयो टाइटल होइन, तर कम्पिटिसनमा त भाग लिन पाउनु पर्यो नि।
हजुर हजुर हजुर, त्यो त अब भनौँ न, अब त्यो रुल्स अनुसार चाहिँ पाउँछ, तर अब त्यो अर्को स्टेटबाट चाहिँ अहिलेसम्म चाहिँ हाम्रोमा आउनु भएको छैन। हामी हरेक स्टेटमा जाँदैछौँ नि त।
हामीले
ओके, जस्तो नयनाजी कतिजनासम्म कलेक्ट गरिसक्नु भएको छ अहिलेसम्म?
अहिले हामीले 20 जति 40।
20। तपाईँको टार्गेट कति हो नम्बर? 40, 40 जना सहभागीहरू हुनुभयो भने उहाँहरू जानुहुन्छ भने अलिकति यो मोडलिङको सेक्टरलाई अलिक बढी आवश्यकता पर्ने मिडियाको, राइट होइन?
हजुर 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 हो हो एकदम।
बढी किन भन्दा त्यो देखाउने हो, देखाउने के मार्फत भनेपछि मिडिया मार्फत देखाउने भन्ने नै छ।
हजुर
त्यसले गर्दाखेरि तपाईँको होर्डिङ बोर्ड पनि मलाई लाग्छ घोराइमै मैले देख्छु र अन्यले पनि देखिराख्नु भएको छ।
हजुर हजुर
यो ठ्याक्कै 40 जना तपाईँहरूको इभेन्टमा चाहिँ जोइन हुन आयो भने 40 जनाको क्षमता विकास हुन्छ भनेर कसरी ग्यारेन्टी गर्न सकिने?
हजुर। अब त्यो त उहाँहरू आउनुहुन्छ, उहाँले सायद म ट्यालेन्ट नै हुन्छु भनेर आउने हो नि त उहाँहरू त होइन। म ट्यालेन्ट हुन्छु यो प्रोग्राममा आइसकेपछि, यो मैले ट्रेनिङ लिइसकेपछि सायद म एकदमै पर्फेक्ट हुन्छु भन्ने उहाँहरूको सोच हुन्छ। उहाँहरूले कति लिनुहुन्छ अब उहाँहरूमा भर पर्छ। हामीहरूले जति सक्दो उहाँहरूलाई ट्रेनिङबाट नै एकदमै एक्टिभ गराउने, उहाँहरूको होइन सबै चिज गर्ने चाहिँ हामीहरूको जिम्मा हो, तर गर्न नसक्ने अब उहाँहरूमा भर पर्छ त्यो चाहिँ
भने तर तपाईँहरूले सर्टेन फी त एमाउन्ट अफ फी त लिनुहुन्छ नि, कति लिनुहुन्छ?
छ। हजुर हजुर, 15,000 छ।
15,000 लिनुहुन्छ भने 15,000 रुपियाँ रकम यहाँहरूलाई तिर्यो भने कति एक महिनाको ट्रेनिङमा, एक महिनाको ट्रेनिङ पछि अन्य एक्स्ट्रा फीहरू लाग्ने सम्भावना छ, जस्तो फोटोसुटको लागि
हजुर हजुर, एक महिनाको ट्रेनिङ। हजुर, छैन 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 छैन, फोटोसुटहरू छैन,
छैन छैन,
छैन
फोटोसुटहरू सब हामीहरूकै हो।
त्यो इन्क्लुड सब हो होइन। अब एक महिनाको ट्रेनिङमा चाहिँ हामीले भनेअनुसारले अलिकति टाइम दिएन भने बरु हामीले अलिकति टाइम बढाएर भए पनि उहाँहरूलाई भनेको हामी कुराहरू चाहिँ सबै दिन्छौँ हामीले।
भनेपछि त्यो रिक्वायरमेन्ट जो काठमाडौँमा इभेन्टहरू अर्गनाइज हुन्छ त्यहाँ दिइने ट्रेनिङ ट्रेनर र यहाँ दाङमा यो इभेन्टमा पाउने सेम हो,
हजुर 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 हजुर, सेम त्यो।
अझ
कुनै फरक छैन।
हजुर हजुर
यसमा अझै एक दुईवटा इन्टरनेसनल्ली अहिले पनि उहाँहरूले पाउनुहुन्छ होइन। काठमाडौँभन्दा अझै राम्रो गरौँ भनेर आएका छौँ हामी। सो अझै दुई चारवटा अझै राम्रो पाउनुहुन्छ होला उहाँहरूले, त्योभन्दा कम त पाउनुहुन्न।
जस्तो अनि जस्तो विद्या म्याम, अब मानौ हामीलाई हेरिराख्नु भएको छ कुनै हाम्रो दर्शकवृन्दले आउन चाहनुभयो इभेन्टमा, सम्पर्क कहाँ गर्ने विद्या म्याम?
हजुर,
हाम्रो चाहिँ यो शहीद उमेश मार्ग रोड, आर्चे ग्यालेरी गिफ्ट सपको माथि अफिस छ। हजुर, आर्चेज ग्यालेरी
आर्चिज ग्यालरीको
आर्टिस्ट गिफ्ट सप छ।
माथि।
गिफ्ट सपदेखि माथि चाहिँ तपाईँहरूको अफिस छ, त्यहाँ तपाईँहरूले आफ्नो मोबाइल नम्बरहरू डेमोन्स्ट्रेट गर्न सक्नुहुन्न?
हजुर हजुर, छ छ, सबै छ।
त्यहाँ बोर्डमै छ,
होइन, यस्तो छ हामीहरूको यो जति पनि हामीहरूले अहिले हामीहरूको अनलाइन छ।
हाम्रो छ नम्बर
लाइभ छ त अहिले हामीसँगै छ, भन्न सक्नुहुन्छ?
ए अहिले फोन नम्बर, ए
तपाईँहरूसँग कन्ट्याक्ट गर्न चाहने व्यक्तिले त तपाईँ आफ्नै फेसबुकबाट भनिदिनु न प्लिज,
ठिक छ। अब हाम्रो यदि तपाईँ ए हुन्छ, यदि कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई मलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ। म मेरो नम्बर भन्न गइरहेछु 9851061110, 9851061110।
मा यहाँहरूलाई कन्ट्याक्ट गरेर यसमा चाहिँ आउन सक्नुहुन्छ।
तपाईँले एनी टाइम।
अनि स्थानीय पार्टनर्सहरूको कन्सेप्ट लिनु भएको छ विद्याजी तपाईँहरूले? सो स्थानीय पार्टनर्स भनेको टेक फर इक्जाम्पल जस्तो मानव नेपालगञ्जमा इभेन्ट गर्दै हुनुहुन्छ भने त्यहाँको कुनै व्यक्तिलाई मोबिलाइज पनि गर्न सकिन्छ, संस्थाहरूलाई पनि मोबिलाइज गर्न सकिन्छ।
हजुर,
त्यो कन्सेप्टमा हिँड्नु भएको छ कि आफै नै गएर गर्ने?
होइन त्यो त आफैलाई होइन, हामीले जुनै ठाउँमा गए पनि त्यहाँको भनौँ न लोकल ठाउँको सपोर्ट, लोकल पिपुलहरूको सपोर्ट भएन भने इभेन्ट गर्न धेरै गाह्रो हुन्छ
एक्ज्याक्ट।
हजुर,
होइन।
पनि तपाईँले करिब करिब 10 वर्ष म यही फिल्डमा छु भन्नुभयो, 20 वर्ष भयो, मतलब तपाईँको क्यारियर नै यसैमा छ।
10 वर्ष बेसी भयो नि त भनौँ न। हजुर, मेरो त यसैमा अब बित्यो, अब बित्यो, अब अलिअलि बाँकी पनि त्यसमै बित्छ।
मैले एक्ज्याक्टली कति पनि नढाँटेर भनिदिनु होला होइन, किन भन्दाखेरि कसैको लाइफ it's not a puppet के, मजाकको विषय त होइन नि होइन।
हजुर
मैले अघि पनि के कुरा उठाउन खोजिरहेको थिएँ भने यो टाइटल ताज चाहिँ शिरमा पहिरिँदै गर्दाखेरि एकछिनको लागि त चमक दमक भयो, स्टारडम, वाह, अब त्यो त्यही लेडिज होला होइन, त्यो ताज पहिरिसकेपछि त्यो नजरै फरक, ए यो त राम्रै छ है, यो त बहुत भन्ने हुन्छ। किन भन्दाखेरि हामी पनि त्यो हेर्छौँ, अब पुरुषमा पनि त्यही होला, अब पहिला गाउँको लोरे लोरे थियो, यस्तो भएछ भन्ने पनि होला होइन। पनि भोलि बिहान उहाँहरू कथम कदाचित, किनभने कसैको पनि ग्यारेन्टी त लिन सकिँदैन होइन, कसै सम्भवै छैन नि। अब माथि एकदम टप लेभलमा भएर पनि एटलिस्ट हामीले बुझाउँदाखेरि त एटलिस्ट धेरै छ नै पार्ट, तपाईँहरू यो जितेर यहाँ गएर यो नै बनिहाल्ने, भोलि बिहान रातारात प्रियङ्का सँग चाहिँ ऱ्याम्प वाक गर्ने नहुन पनि सक्ला। तर आय आर्जनको पार्ट जस्तो प्रवेश गिरी अहिले 20औं वर्ष यही फिल्डमा छ र अझै यही फिल्डमै अब आफ्नो जीवन समर्पित गरिराख्नु भएको छ, त्यस्तै आयोजक बन्न सकिन्छ, कोरियोग्राफर बन्न सकिन्छ, ट्रेनिङ दिन सकिन्छ, बुटिक पसल खोलेर तपाईँको चाहिँ नि के भन्छ
डिजाइन।
यो फेसन डिजाइनर बन्न सकिन्छ, अनि ब्युटी पार्लर पनि खोल्न सकिन्छ।
हजुर,
भने सबै क्षेत्रमा सौन्दर्यलाई प्रमोट गर्ने सवालमा त सकिन्छ नि। यो कन्सेप्ट तपाईँले दिने कि नदिने, मैले यो चाहिँ मेन कन्सर्न हो।
दिने अब कस्तो हुन्छ भने केही कुरा चाहिँ कस्तो लाग्छ भने मान्छेले करियर बनाउन चाहिँ त्यो क्लिक गरेर त हुँदैन, साधना चाहियो होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली हो
के हदसम्म टाइम लाग्ला, सर्ट टाइम पनि हुनसक्ला होइन, तर उसले गर्ने कतिको मिहिनेत गर्छ, कतिको चाहिँ त्यही लाइनमा चाहिँ उसले चाहिँ म केही गर्छु भनेर बस्छ, त्यो मान्छेको लागि चाहिँ यो फिल्डमा मात्रै होइन, हरेक फिल्डमा छ।
छ एकदमै। किनभने मैले यहाँनिर अलिकति उठाइदिन खोजेको कुरा पनि के हो भने 15,000 रुपियाँमा जो एकाडेमिक कोर्स समेत नपाइने ज्ञान होइन, त्यो पाइन्छ भने किन नलिने, किन चाहिँ यो कम्पिटिसनमा भाग नलिने त, किन लिने यो कम्पिटिसनमा भाग, ल भन्नुहोस् त, के कारणले लिने त?
हजुर,
कम्पिटिसनमा?
यो तपाईँहरूको इभेन्ट छ नि, यो इभेन्टमा भाग किन लिने त हामीले?
हजुर हजुर। होइन, पढाइ भन्ने उनीहरूको होइन आफ्नो हो, उनीहरू एजुकेसन पनि चाहिन्छ होइन, तर यो भनेको त एक्स्ट्रा हो, उनीहरूलाई भोलिको दिनमा जहिले पनि काम लाग्ने कुरा हो कि यो, जस्तो यसको कुराहरू।
यो लाइफ लङ उपयोगी छ
हजुर, उपयोगी, यो चाहिँ एउटा ट्यालेन्ट हो, यो ट्यालेन्ट लिने हो यो होइन। अब यसमा त झन् लिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, अब एजुकेसनको एक्स्ट्रा यो पनि हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको दावा छ यो चाहिँ लाइफ लङ लाइफ स्किल, जीवन जिउने कला।
हजुर हजुर, एकदमै। हजुर
किनभने नराम्रो त बैंसमा त कुकुर पनि राम्रो हुन्छ होइन, नराम्रो देखिन कसलाई मन छ, कसले यो कुरूप छ भनेको पनि छैन, भन्न कसैलाई पनि त्यो चाहना छैन।
हजुर
तर विद्याजी जस्तो यो सौन्दर्य चाहिँ मान्छेको ह्याबिटमा हुनपर्छ, फेसमा होइन भनेर पनि भन्छन् नि।
हो, ह्याबिटमा पनि सौन्दर्य हुनुपर्छ होइन, भित्रबाट पनि सौन्दर्य आउनुपर्छ। भित्र साथै मान्छेलाई आउटलुक के, अब झट्टै हेर्दाखेरि है आउटलुक पनि अवश्य चाहिन्छ।
भने त्यो पर्सनालिटी डेभलपमेन्टको लागि, मेन्टेनको लागि पनि यो इभेन्ट चाहिँ जरुरी छ।
हजुर हजुर।
जस्तो यो इभेन्टमा चाहिँ पार्टिसिपेट भइसकेको व्यक्तिले भोलि बिहान कुनै हाइली स्मार्ट सोफिस्टिकेटेड अर्गनाइजेसनहरूमा त हाइली स्मार्ट युवा युवती चाहिन्छ
हजुर हजुर
डेफिनेटली वर्ल्डमा हेर्नु सर अहिले
भनेपछि त्यो ट्रेन्डलाई चाहिँ यहाँहरूले पछ्याउनुहुन्छ, पछ्याउनै खोजेको हो।
त्यही ट्रेन्डलाई पछ्याउँछौँ। त्यो वर्ल्डमा चलेको पनि त्यही छ।
भने हामीले जतिसुकै भित्री सौन्दर्य त अब आवश्यक त पर्ने नै भयो।
अनि त्यो व्यक्तिगत रूपमा पर्ला, तर काममा चाहिँ भित्री सौन्दर्यले चाहिँ खासै असर गरेको देखिनँ मैले यो फिल्डमा।
तर एउटा कुरा प्रवेश, तपाईँ प्रोफेसनल हुनुहुन्छ, अहिले तपाईँको आफ्नै भोइसबाटै तपाईँले भन्नुभयो, यहाँ दुईवटी चेली हुनुहुन्छ, don't mind, किनभने यो कुरा लिनै पर्छ, लिया पनि छ। त कतिपय यस्ता इभेन्टहरू किन बदनाम छन् भन्दाखेरि तपाईँको चाहिँ नि कम्प्रोमाइज गराइन्छ लेडिजहरूलाई भन्ने छ, हल्ला पनि छ, कतिपय ओपन सेक्रेट नै हुन्छन्, भन्दा चाहिँ गाल पर्ने, सबैलाई थाहा भएको कुरा भने जस्तो छ। यो के हो त्यस्तो देख्नुहुन्छ तपाईँले यो फिल्डमा?
छैन, मैले त देखाएको छैन। अब सुनेको चाहिँ हल्का कहिलेकाहीँ सुन्छु, तर जहाँसम्म लाग्छ अब म मेरो साथी सर्कलदेखि लिएर जति हामी काम गर्छौँ अनि त्यो कुराहरू चाहिँ आजसम्म आएको छैन।
भनेपछि यो हल्ला हो।
यो हल्ला अब मान्छेको सोच पनि हो। अब त्यो बच्चालाई आमाले दुध खाइरहेको छ भने तपाईँले हेर्ने नजर कसरी,
एक्ज्याक्टली।
मान्छेको सोच
भने यो फिल्ड पवित्र छ।
यो फिल्ड पवित्र छ, यो फिल्ड पवित्र छ त म ग्यारेन्टीको साथ भन्न सक्दिनँ, तर हाम्रो टिमले गर्ने काम र हाम्रो टिमसँग एट्याचमेन्ट हुनेको लागि पवित्र।
त यो टिमसँग कुनै पनि अभिभावकले अथवा कुनै पनि कन्टेस्टेन्टले नै भनौँ न ढुक्क भएर आफ्नै घरको परिवार सम्झेर आउँदा हुन्छ, त्यो ग्यारेन्टी तपाईँहरूले गर्न सक्नुहुन्छ।
हजुर, ढुक्क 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 ढुक्क। त्यसको लागि ग्यारेन्टी गर्छौँ, ल्याप्चै हान्छौँ, जे पनि गर्न सक्छौँ त्यसको लागि हामी।
धन्यवाद यहाँलाई। ओके नयनाजी, जस्तो अब भोटिङको सिस्टम के छ तपाईँहरूका? एसएमएस, मोबाइल एसएमएस हो कि अथवा चाहिँ अनलाइन लाइक सेयर कमेन्ट्सहरू हो कि होइन, अथवा टिकेटिङको के छ, टिकट पनि बेचाउने हो कि होइन, के छ? अलिकति यो मोडालिटी भन्न मिल्छ भने भनिदिनुहोस्।
हुन्छ, टिकट हुन्छ हाम्रो, टिकटिङ चाहिँ हुन्छ, किनभने अब हामीले पनि चाहिँ अब काम गर्दा दुई चार पैसा हामीले पनि
मेन टिकटै हुन्छ होला, टिकट हुन्छ अनि भोटिङ पनि।
एक्ज्याक्टली हो,
प्रफिट हेर्छौँ होइन, काम सँगसँगै क्वालिटी पनि दिन्छौँ। अब एसएमएसमा चाहिँ के सोचिरहेको छौँ भने हामीले चाहिँ एसएमएसको चाहिँ च्यारिटी गर्ने आउने पैसाहरू त्यो प्लानिङमा छौँ हामी चाहिँ एसएमएसको चाहिँ। अब फेरि कतिजना मान्छेले त च्यारिटीको नाममा खान लाग्यो भन्ने पनि सोच हुन्छ,
एक्ज्याक्टली। तर त्यही छ कि समस्या त, किनभने नेगेटिभ नै कन्सेप्ट नै यो प्रति नेगेटिभ भएको अवस्थामा तपाईँहरूले चिर्नुहोस्, तपाईँहरूलाई हामी पनि सपोर्ट गर्छौँ यहाँहरूलाई, यहाँहरूको प्रत्येक कदममा चाहिँ मिडियाको साथ रहन्छ।
त्यो अभोइड गर्नलाई गाह्रो पनि हुन्छ। अब त्यो कति ठाउँमा मैले पनि देखाएको छु,
यहाँहरूले कम्तीमा चिरिदिनुहोस् एकचोटि। जस्तो यहाँ चाहिँ अनाथ बालबालिकाहरूको घरहरू छ होइन, त्यस्तो अर्गनाइजेसन एटलिस्ट कहिलेकाहीँ चामलै सकेको पनि न्युजहरू आउँछ, ब्लड डोनेसन पनि गर्न सकिन्छ होइन।
ब्लड डोनेसन छ हाम्रो कार्यक्रममा छ।
यसै गरी वृद्धाश्रम छ यहाँ होइन, बुढाबुढी त्यहाँ ज्येष्ठ नागरिकहरू त्यहाँ बस्नुहुन्छ।
हजुर
त्यस्तै अन्य धेरै कुराहरू छ, जस्तो क्यान्सर पीडित परिवारै छ एउटा हाम्रो सैघाली खबरबाट मात्रै हिजो हामीले खाद्यान्नहरू इत्यादि सहयोग गऱ्यौँ। यी यस्ता टची टची कुराहरू क्लिक त्यो हुन्छ र वास्तविक
हजुर हो,
परिवारले पाउन पर्ने परिवारले चाहिँ पाओस् भन्ने पनि हाम्रो चाहना छ। हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। के लाग्छ यहाँलाई, उहाँ प्रवेश गिरी सरले दाबी गरे जस्तै यहाँले चाहिँ बाइचान्स प्रवेश गिरीले, किन पुरुष हुनुहुन्छ उहाँ होइन, उहाँले कहिलेकाहीँ आफ्नो त्यो पितृसत्ता हुन्छ नि, पुरुष सत्ता, यस्तो गर्नुपर्छ है भनेर निर्णय लाद्नु खोज्नुभयो तपाईँहरूलाई होइन, च्यारिटी स्यारिटी के के भन्नुभयो, अहिले सबै त लाइभ छौँ हामी, अब पहिले चाहिँ नगरौँ है भन्नुभयो भने तपाईँहरूले चाहिँ खबरदारी गर्ने कि नगर्ने
हजुर हजुर गर्ने, के सेयर गर्ने, किन अब हामी त दाङको लागि गर्नु छ। अब यहाँ त हामीहरूलाई अब जस्तो अब यहीँबाट पनि हामीलाई अगाडि बढ्नु नै छ होइन। मैले चाहिँ अब पहिला चाहिँ दाङमा बसेँ, अहिले चाहिँ म काठमाडौँमै बसिरहेको छु होइन। विद्याजी त अब यतै हुनुहुन्छ। अब हामीहरू सबैले मिलेर एउटा गरौँ भनेर जस्तो उहाँले पनि सबै जिम्मा हामीहरूलाई पनि दिनुभएको छ। उहाँले चाहिँ खास भने उहाँले सपोर्ट चाहिँ गरिराख्नु भएको छ, उहाँलाई धेरै नै आइडिया छ यसको बारेमा, तर फुल चाहिँ हामीहरूले नै डिसिजन हाम्रो डिसिजनमा चलिरहेको छ यो।
भने डिसिजन चाहिँ यहाँहरूकै
हजुर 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 एकदमै हामीहरूको जे डिसिजन छ।
दुई अब हाम्रो नम्बरको हिसाबले पनि अब दुईजना हुनुहुन्छ, बहुमत तपाईँहरूकै छ।
हजुर हजुर
यसले गर्दाखेरि अब हामी पनि के चाहन्छौँ भन्दाखेरि दाङमा यस्ता इभेन्ट इयरली होइन मन्थली हुनुपर्छ।
हजुर
पाओस् न अवसर,
त्यो त मन्थली हुनु पऱ्यो, लुकेर बसेको प्रतिभा
प्रतिभा त बाहिर आओस् त।
हजुर हजुर
गाउँमा तपाईँको चाहिँ हेरौँ, अहिले आफूले आफूलाई नचिनेका रेखा थापा, शिल्पा पोखरेलहरू, तपाईँको विपना थापाहरू होइन छन् के गाउँमा, राजेश हमाल पनि छन्
हजुर छ।
छ एकदमै।
हेर्नुहोस्, तर त्यो मौकै पाउँदैन त, विस्फोट हुने मौकै भएन क्या
अब टार्गेट त हाम्रो त्यही छ, जस्तो यसमा पनि हाम्रो सबैसँग अब 4जनादेखि 5जनासम्मलाई चाहिँ हाम्रो त्यो त्यस्तो व्यक्ति हजुरहरूले पनि हामीलाई सल्लाह दिनु, त्यस्तो कोही व्यक्ति छ जसले चाहिँ त्यति अमाउन्ट दिन सक्दैन भने त्यो अमाउन्ट पनि नलिकन हामीले चाहिँ उहाँहरूलाई चाहिँ फ्रीमा
हामी फ्रीमा गरिरहेको
फ्रीमा।
पनि राखेको
त्यो पनि तपाईँहरूको
हजुर।
हजुर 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 हजुर
कन्सेप्ट छ भने पछि साँच्चै भन्दा यहाँहरूले क्लिक गराउन खोज्नु भएको छ, यहाँहरूको मिसन पुरा होस्। अन्तिममा के छ विद्या म्यामको?
त्यस्तो त छैन।
त्यस दङ्गालीवासी मिलेर चाहिँ
हजुर, दङ्गालीवासी मिलेर हामीलाई भनौँ न सपोर्ट गर्नुहोस्,
सबैको हामीलाई सपोर्ट चाहियो।
सपोर्ट होस्।
सपोर्ट चाहियो होइन, मिडियादेखि लिएर होइन, सबै
सबैको सपोर्ट सहित चाहिँ यो इभेन्ट
घरभित्र नलुक्नुहोस्, प्रतिभालाई अगाडि देखाउनुहोस्, ल्याउनुहोस्।
घरभित्र न।
पालो आउँछ सर तपाईँको पनि पालो आउँछ।
ए आउँछ, म हतारमा परेछु।
ओके, हाम्रो विद्या म्यामले आह्वान गरिसक्नु भएको छ र अहिले आयोजकले के पनि खुलासा गर्नुभयो भने छ ट्यालेन्ट छ, अलिकति सौन्दर्यको हिसाबले पनि सुन्दर वा सुन्दरी हुनुहुन्छ तपाईँहरू, र 15,000 फी नोमिनल फी हो यो, 15,000 it's not big amount, ठुलो एमाउन्ट नै होइन। दाङमै यत्रो इभेन्टको लागि 15,000 रुपियाँ भनेको यो ठुलो अवसर पनि हो र यो तिर्नै पनि गाह्रो छ, सबैलाई होइन, केही सिलेक्टेड र रेकमेन्डेड पर्सनहरू त्यस्तो हुनुहुन्छ भने आयोजकलाई डाइरेक्ट अवस्था भन्दा पनि हुन्छ र उहाँहरूले चाहिँ फी नलिएरै पनि यो इभेन्टमा चाहिँ इन्क्लुड गराउनुहुन्छ, पार्टिसिपेट गराउँछौँ भनेर भनिसक्नु भएको छ। से नयना म्यामको केही छ?
हजुर म यो भन्न चाहन्छु कि हजुरहरू जति पनि प्रतिभाहरू छ हजुरले बाहिर निकाल्नुहोस् होइन, बाहिर आउनुहोस्। अब हजुरलाई यस्तो राम्रो प्रोग्राम लिएर हामी दाङमा आइरहेको छौँ, हजुरको सपोर्टको हामीलाई एकदमै आवश्यकता छ, आइदिनुहोस्, खुलेर आउनुहोस् बाहिर, यही भन्न चाहन्छु। Thank you.
हाम्रो गिरी सरको?
मेरो पनि भनाइ त्यही हो, तपाईँहरू आफ्नो मनभित्र त्यो गुम्साएर नराख्नुहोस्। सबैको अगाडि आउन अप्ठ्यारो हुन्छ भने तपाईँहरूलाई पछि जिन्दगीमा झनै गाह्रो हुन्छ। सो तपाईँहरूको अगाडि यो राम्रो चान्स आएको छ, मिस्टर एण्ड मिस स्टेट 5, मौका नगुमाउनुहोस्। यसलाई चाहिँ तपाईँहरूले चाहिँ सदुपयोग गर्नुहोस्, क्याच गर्नुहोस्।
क्याच गर्नुहोस्, क्याच गर्नुहोस्। तर एउटा कुरा चाहिँ हो, एज अ मैले तपाईँहरूसँग पहिलोचोटि नै भेटिरहेको छु, योभन्दा अगाडि जस्ट हिजो साँझ मात्रै फोन भएको हो।
हजुर
तर एउटा कुरा चाहिँ के हो भने यही ठिक छ, काठमाडौँमा पनि 15,000 रुपियाँ नै लिएलान् मानौ, तर जानु पर्यो, भाडा त फेर जोड्नु पर्यो, बस्नु पर्यो, त्यो बस्दासम्मको खानु पनि पर्ला, अनि सुरक्षित ठाउँमै बस्नु पर्ला, जहाँ पाए त्यहाँ बस्ने कुरा पनि भएन।
हजुर, आउनु पऱ्यो,
काठमाडौँ जस्तो महँगो ठाउँ होइन, 15,000मा यहाँ हुने काम काठमाडौँमा चाहन्छन् 1 लाख जति खर्च हुन्छ भने 15,000 रुपियाँमा यहीँ नै हुन्छ भने जित्नुपर्छ भन्ने पनि छैन।
1 लाख जान्छ।
आफूलाई मेन्टेन गर्न पनि के हो त, what is beauty, र ब्युटीको फिल्डमा चाहिँ के छ त, अवसर कति छन् त भनेर बुझ्नलाई पनि यो इभेन्ट उपयोगी होस्, यहाँहरूको कार्यक्रम भव्य रूपमा चाहिँ सम्पन्न होस्, सफल होस्, दाङवासीको माया ममता सबै छ।
छैन।
टाइम दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद।
हस्, thank you.
धन्यवाद।
धन्यवाद।
यतिन्जेल हामीले सैघाली खबर .com का लागि उत्पादित टक सो कार्यक्रम अन्तर्गत सौन्दर्य बहस हामीले चाहिँ प्रवेश गिरी, नयना गिरी र विद्या खड्कासँग कुराकानी गरेर उहाँहरूले चाहिँ LUCID boutique काठमाडौँको आयोजनामा दाङलाई बेस बनाएर यसको फाइनल ग्रान्ड फिनाले पनि दाङमै हुन्छ।
दाङलाई बेस बनाएर प्रदेश नम्बर 5 का विभिन्न जिल्लाहरूमा चाहिँ यसको प्रचार प्रसार गरेर एउटा चाहिँ मिस्टर एन्ड मिस प्रदेश नम्बर 5 को आयोजना गर्नुभएको ट्रेनिङ पनि दिँदै हुनुहुन्छ। 40 जना यसको चाहिँ लिमिट सिट्स होइन, 40 जनाले मात्रै यसमा भाग लिन पाउनुहुन्छ। त्यसले गर्दाखेरि हरिअप भन्न चाहन्छु, छिटोभन्दा छिटो गर्नुहोस्। उहाँले मोबाइल नम्बर पनि दिइसक्नु भएको छ र यो कसैले यस कार्यक्रमलाई यदि प्रायोजन गर्न चाहनुहुन्छ भने पनि उहाँहरूसँग कन्ट्याक्ट गर्नुहुन्छ र उहाँहरूले पनि गर्नुहुन्छ भन्दै हाम्रो सैघाली खबर.कमलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु। यसै गरी सैघाली अनलाइन टेलिभिजन, सैघाली खबर अनलाइन टेलिभिजनलाई चाहिँ सब्सक्राइब गर्न पनि अनुरोध गर्छौँ। लाइक सेयर कमेन्टको वर्षा नै गर्नुहुनेछ यहाँहरूले आग्रह गर्दै क्यामेरामा अङ्कित डिसीसँगै म विष्णु देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।
It's that Z super no Shima flow. Yeah.